कुनै दिन स्कुलबाट फर्केर आमाले दिएको भुटेको मकै र भट्ट जाँगेको गोजीमा राखी खाँदै म रमाएथेँ। हो त्यसै साँझ आमाले मकैका खिर पकाएर खुवाइथिन्। सेता मकैका कनिकालाई चामल भनेर म खुसीले नाचेको थिएँ, तर आमा रोएकी थिइन्। तर आमा रोएकी थिइन्। म त्यो बेला आमा रुनुको अर्थ नबुझी हाँसेको रहेछु। आज म त्यो पल सम्झिएर आमाको खुसी खोजिरहेको छु। आज त्यो पल सम्झिएर म आमाको खुसी खोजिरहेको छु र भौतारिरहेको छु त्यो बिरानो ठाउँमा फटाल्दै यो मनसँगै अनेकौँ जुत्ताहरू।
नुनको ठाउँमा सुनले काम आउँदैन, सियोको काम तरबारले चलाउँदैन। हर चिजको उत्तिकै महत्त्व छ। कुरा बुझ, कुरा बुझ, हर चिजको उत्तिकै महत्त्व छ। कुनोले जोगाउने इज्जत टाइले जोगाउँदैन।
जन्मदाता प्रस्तुत गर्दछु। यता पनि छन्, उता पनि छन्, यता पनि छन्, उता पनि छन्, सर्वत्र छन् झ्यासहरू। झ्यासहरूमा अलिकति पानी पर्नै हुन्न, सलबलाउन थाल्छन्। झ्यासहरूमा अलिकति पनि पानी पर्नै हुन्न, सलबलाउन थाल्छन्। सर्पको बच्चाहरू, सर्पहरू र सर्पका काँचुलीहरू। झ्यासहरूमा अलिकति घाम लाग्नै हुन्न, आगोको डर हुन्छ छेउछाउको घरहरूसम्म। विषको हतियार बोकेर हरदम निर्दोषहरूलाई डस्न तत्पर हुन्छन् गोमनहरू। आफै मात्र राम्रो हो भन्ने तर अहङ्कारले, आफै मात्र राम्रो हो भन्ने तर अहङ्कारले विनाश गर्छ भन्ने सिद्धान्त सिकाउने धर्महरूको विकृति छ यो प्रहरमा। उज्यालोको कल्पना गर्ने राजनीतिकका पालेहरू आफैभित्र अँध्यारो पालेर खुम्चिरहेका छन्। केही उपल्लो जातका जनावरहरू, केही उपल्लो जातका जनावरहरू सिद्धान्त रोप्छन्, स्याउ फल्नु अगाडि नै द्वन्द्व जन्माइदिन्छन्। त्यसैले स्याउ खानु त कहाँ हो कहाँ, देख्न नपाउँदै अकालमै मरिरहेछन् कयौँ कयौँ उज्याला युगहरू। खलनायक भएर नै नायकको अस्तित्व छ, काँडा भएर नै फुलको अस्तित्व छ, रात भएर नै उज्यालोको महत्त्व छ। यसकारण सम्भावना छ यो समयले एउटा नायक गर्भधारण गर्नुपर्छ। त्यो नायक पुरै हिटलर हुनु हुँदैन, पुरै बुद्ध हुनु हुँदैन। हिटलर र बुद्धमा पूर्ण रूपमा फरक छ कहाँ थियो र? हिटलरमा कालो धेरै, बुद्धमा सेतो धेरै, तर सबै रङहरू त कहाँ मरेका थिए? अँध्याराहरू, अँध्याराहरू, अँध्याराहरू उज्यालोको जन्मदाता जरुर हुन्। अँध्याराहरू उज्यालोको जन्मदाता जरुर हुन्, तर बाउ होइन, तर बाउ होइन। धन्यवाद।
मेरो जस्तो मुटु तिम्रो पनि भए किन मन जल्छ? मेरो जस्तो मुटु तिम्रो पनि भए किन मन जल्छ? एउटा आगो एउटा पानी भएर नै जीवन चल्छ। एउटा आगो एउटा पानी कहिले घाम कहिले पानी, मानिसको जिन्दगानी, त्यही जीवन जिउने मेरी आँखाको नानी। कहिले हाँसु कहिले आँसु, भाग्यले नै आँखा चल्छ। एउटा आगो एउटा पानी भएर नै जीवन चल्छ। मेरो जस्तो मुटु तिम्रो पनि भए किन मन जल्छ। सुख दुःख जिन्दगीको एउटा एउटा बाटो, आशा राखी हिँड्दै जाने हामी ती बाटो।
पैसा रहेछ। मान्छे चिन्ने र चिनाउने पैसा रहेछ, झुकेर सलाम ठोकाउने पैसा रहेछ, मुखको मिठो बोली पनि पैसा रहेछ, व्यवहारको तितो पनि पैसै रहेछ। हो आज बुझ्दैछु सर्वे सर्वा पैसै रहेछ, हो पैसै रहेछ। नत्र किन साइली सुत्केरीमै विदेश पलायन भई? नत्र किन साइली सुत्केरीमै विदेश पलायन भइन्? किन उनको श्रीमानले अर्की ल्याएर घर जाई बसे? गानिएको मातृत्व चुहाउँदै सन्तानको भविष्य कोर्ने साइली आज एक्लै एक्लै भौतारिँदैछिन्। त्यही सडक किनार एक्लै एक्लै भौतारिँदैछिन्, जहाँ उनकै छोरा पजेरो चढेर हुर्किन्छ एउटा लाउरेकी स्वास्नी लिएर। हो आज बुझ्दैछु सर्वे सर्वा पैसा रहेछ। एउटा परदेशी सडक गल्ली गल्ली भौतारिरहेको देख्दैछु। एउटा परदेशी सडक गल्ली गल्ली भौतारिरहेको देखिरहेको छु। भेटेको प्रत्येकलाई नमस्कार गर्दै केही छ भनेर सोधिरहेको देखिरहेको छु। तर प्रत्येक व्यक्ति छैनको सङ्केत गर्दै अघि बढिरहेको छ। तर प्रत्येक व्यक्ति छैनको सङ्केत गर्दै अघि बढिरहेको छ। त्यत्तिकैमा थोत्रो मोबाइल भ्यार्र गर्छ। परदेशी हत्तनपत्त फोन उठाउँछ। काम चलाउँदै गर, उसले यस्तै भन्छ, काम चलाउँदै गर, अहिले काम छैन, कामकै खोजीमा भौतारिरहेको छु। अहिले काम छैन, कामकै खोजीमा निस्केको छु, भौतारिरहेको छु। पाउने बित्तिकै एक महिनापछि त तलब आइहाल्छ नि। काम पाउने बित्तिकै एक महिनापछि त तलब आइहाल्छ नि। नरिसाउन, म प्रत्येक दिन घोकिरहेको छु तिमीहरूको उज्जवल भविष्यको लागि। नभन्दै फोन काटिन्छ, नभन्दै फोन काटिन्छ। तर सोधिएन उसलाई, ऊ कस्तो छ भनेर। तर सोधिएन उसलाई ऊ कस्तो छ भनेर, सोधिएन उसलाई भोकै छौ कि तिर्खायो भनेर। कसैले सोधेन तिमी कसरी बाँचिरहेको छौ भनेर। हो सोधिएन उसलाई जिउँदैछौ कि मर्दैछौ त्यो परदेशमा भनेर। सोधिएन उसलाई उसका व्यथा पीडा र थकानहरू जो परदेशी मनको कन्तुरमा सुरक्षित रहने गर्दछ। हो आज बुझ्दैछु सर्वे सर्वा पैसा रहेछ।
अतृप्त प्रेमी नजरको भाला रूपी तीर चलाई, वैशाखको ज्वालामुखी विस्फोटले मेरो जिन्दगी जलाई, तिमीसँगै बाँचौला सँगै मरौला भनेर कसम खानेले, तिमीसँगै बाँचौला सँगै मरौला भनेर कसम खानेले, जिउँदो लास छाडी गयो मरौँ कि बाँचौँ पारेर मलाई, जिउँदो लास छाडी गयो मरौँ कि बाँचौँ पारेर मलाई।
बिहान आयो गयो अनि रात आयो गयो, बिहान आयो गयो अनि रात आयो गयो, यही हो जिन्दगी समयले बतायो गयो। बिहान आयो गयो अनि रात आयो गयो, यही हो जिन्दगी समयले बतायो गयो। पहिला रूप हेरी, पहिला रूप हेरी माया लगायौ तिमीले, पहिला रूप हेरी माया लगायौ तिमीले, उसले पनि तिमी भन्दा राम्री पायो गयो, उसले पनि तिमी भन्दा राम्री पायो गयो।
कामेर खुट्टा, कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो। कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो। तिमीलाई चाहेर नि पाउन सकिन, तिमीलाई चाहेर नि पाउन सकिन, मेरो त अभागी खप्पर भइदियो, मेरो त अभागी खप्पर भइदियो। कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो। परदेशीको आमालाई, परदेशीको आमालाई सहारा भएन, परदेशीको आमालाई, परदेशीको आमालाई सहारा भएन, भएको छोरा पनि बेखबर भइदियो, भएको छोरा पनि बेखबर भइदियो। कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो। अरे तरबारसँग, अरे अरे तरबारसँग नडराउने मान्छे, अरे तरबारसँग नडराउने मान्छे, अरे माइक्रोफोन अगाडि कायर भइदियो,
वाह वाह।
अरे माइक्रोफोन अगाडि कायर भइदियो। कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो। गजलको अन्तिम शेरमा प्रवेश गरेको छु। तिमी आकाश जस्तो, म धरती जस्तो। धरती नाना, तिमी आकाश जस्तो, तिमी आकाश जस्तो, म धरती जस्तो, त्यसैले हाम्रो उचाइमा अन्तर भइदियो, त्यसैले हाम्रो उचाइमा अन्तर भइदियो। कामेर खुट्टा थर थर भइदियो, दुश्मनको लागि अवसर भइदियो।
बा आमा छ एकातिर, बच्चा छ अर्कोतिर, समाधान छ एकातिर, समस्या छ अर्कोतिर।
वाह
हिजो जस्तै पर्खी बस्छ रस बोटुली फुलहरू, हिजो जस्तै पर्खी बस्छ रस बटुली फुलहरू, फुलको मर्म एकातिर, भमरा छ अर्कोतिर, बाबा आमा एकातिर, बच्चा छ अर्कोतिर। विश्वास छ बाचा छ, माया छ र त सङ्गम छ, विश्वास छ बाचा छ, माया छ र त सङ्गम छ। नजर छ एकातिर, सम्झना छ अर्कोतिर, फुलको मर्म एकातिर, भमरा छ अर्कोतिर। अन्तिम चाहिँ जन्मदाने बोकी आयो मर्नुपर्ने बाध्यता, जन्मदाने बोकी आयो मर्नुपर्ने बाध्यता, मृत्यु छ एकातिर, आत्महत्या छ अर्कोतिर, नजर छ एकातिर, सम्झना छ अर्कोतिर, जिन्दगी छ एकातिर, अवस्था छ अर्कोतिर।
मौकामा बिर्सनु भयो, पुरै बिर्सनु भयो कि आधामा बिर्सनु भयो?
वाह।
हान्नु भएन चौका, मौकामा बिर्सनु भयो। अनि ए बा, ए बा ताक्नुहोस् न त्यो बन्चरो मुढातिरै, बा ताक्नुहोस् न त्यो बन्चरो मुढातिरै, नत्र लाग्छ आफ्नै घुँडामा।
अँ।
बिर्सनु भयो, हान्नु भएन चौका, मौकामा बिर्सनु भयो।
वाह।